एमसिसी जस्तो यिनले थेग्न सक्ने भइदिएको भए एमसिसी 4 वर्ष अगाडि सम्झौता आएको अहिलेसम्म चाहिँ लाम्बिने नै थिएन। हामीले बुझ्ने यिनले थेग्न सक्ने भएको भए, किन भन्छ भने त्यो चिनलाई टुक्र्याउने मिसनमा आएको एउटा प्रोजेक्ट हो भन्ने कुरो अब दुनियाँलाई थाहा भइसक्यो, होइन? अब तपाईँ चाहिँ एमसिसीको अङ्ग्रेजी चाहिँ जो मूल टेक्स्ट, मूल सम्झौता हो नि, त्यो र सरकारले अनुवाद गरेको चाहिँ तपाईँको यो पढ्नुभयो भने अब त्यो अङ्ग्रेजीमा जे छ नि त्यसको आधा पनि यो अनुवादमा छैन, होइन? हामीले जति कुरा गऱ्यौँ त्यो मान्छेले जति पढ्यो धेरै जसोले त्यो नेपाली अनुवाद गरेको पढेको छ। एमसिसीले त त्यो मूल जो अङ्ग्रेजी टेक्स्ट छ त्यसमा त प्रष्टै के भनेको छ भन्छ भने एमसिसी पारित भएपछि नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणाली कस्तो हुने भन्ने कुरा एमसिसीले निर्धारण गर्नेछ भन्ने कुरो बडो स्पष्ट भाषामा लेखेको छ। भनेपछि त उसले त तपाईँको एमसिसी आउने मात्रै होइन कि नेपालको राज्य प्रणाली नै पुरै आफ्नो योजनामा चाहिँ तपाईँको पुरै चाहिँ बदल्ने सम्झौतासहित आएको छ। तिनी कुराहरू चाहिँ नेपाली टेक्स्टमा अनुवादमा राखिएको छैन। यस्ता धेरै चिजहरू छन्। जस्तो एमसिसी के हो, जस्तो त्यहाँ त एकदम अमूर्त नबुझिने खालले एउटा स्वायत्त संस्थाको रूपमा यसले स्वतन्त्रतापूर्वक सम्झौताहरू गर्न सक्ने, मुद्दा मामिला गर्न सक्ने जस्ता कुरा मात्रै लेखेको छ, होइन? त्यहाँ त मूल टेक्स्टमा के लेखेको छ भन्छ भने जो अङ्ग्रेजी धेरै नेपालीले अङ्ग्रेजी पढ्न सक्दैन, त्यस कारणले त्यो धेरै बहसमा आएन। त्यसमा त केसम्म तपाईँको लेखेको छ अङ्ग्रेजी टेक्स्टमा भन्छ भने एमसिसी पारित भएपछि अब त्यो के अरे चाहिँ नेपालको संविधानमा जो कानुन छ नि तिनी टोटल्ली निष्क्रिय हुने, कामै नगर्ने भनेको छ, तिनीले कामै गर्न नसक्ने भनेको छ, होइन? एकदम प्रष्ट भाषामा भनेको छ। भाव चाहिँ नेपाली टेक्स्टमा भनिन्छ तर प्रष्ट भाषामा भनेको छ। यस्ता समस्या छन्। अब त्यो चिनलाई टुक्र्याउन आएको रणनीति भएको हुनाले मैले भने यस विषयमा धेरै कुरो आइसकेको छ, धेरै कुरो चाहिँ गरिराख्नु पनि मैले आवश्यक देख्दैन। किन भन्छ भने त्यो ट्रान्समिसन लाइनको जब कनेक्सनै नेपालमा छैन भने त्यो नेपालको निम्ति बनाउन लागि होइन भन्ने कुरो एउटा लाटाले पनि बुझ्छ। त्यो नेपालको काहीँ पनि कुनै पनि ग्रिडसँग जोडिँदैन, त्यो सिधै इन्डिया गोरखपुर लगिएको छ भन्ने कुराले मात्रै पनि यो नेपालको निम्ति बनाइन लागेको होइन भन्ने कुरो लाटाले पनि बुझ्छ। त्यही सिआइएको पैसा खाने र चाहिँ इन्डियनको रको पैसा खाने मान्छे बाहेक सबैले यो कुरो बुझेको छ, यो बहसको विषय होइन। अब उनीहरूको अहिले समस्या के भयो भन्छ भने तपाईँले भने जस्तो उनीहरूले चाहिँ एमसिसी नै पारित गर्नुको निम्ति किन त्यहाँ एउटा केपी ओलीको पालामा 75 सालमा एउटा अत्यन्तै अनैतिक काम गरेको छ एउटा क्याबिनेटले, जुन बुँदा एमसिसीका सम्झौतासँग सम्बन्धित जल जमिन र जङ्गलसँग जोडिएको बुँदा संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ भन्ने चाहिँ हो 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 त्यो चाहिँ 279 को धारामा छ।
प्राकृतिक स्रोतको बाँडफाँडसँग सम्बन्धित कुरा हो त्यो।
ओलीको सरकारले त्यसलाई मिचेर जबरजस्ती अब एमसिसीको हकमा चाहिँ त्यो धारा लागू नहुने भनेर 75 सालमा निर्णय गरेको छ। 75 सालमा निर्णय गरेको छ। अब त्यो निर्णय अन्तर्गत सोझै बहुमतबाट पारित गराउने, सामान्य बहुमत पारित गराउने हिसाबले माओवादी र एमाले जोडियो, होइन? अब बहुमत पनि आयो तर अगाडि बढेन, बहुमतले पनि भएन, अगाडि बढेन। अगाडि किन बढेन भन्छ भने तपाईँले अघि भन्छ भने हो त्यो चुनौती हो। अब त्यो गरेपछि के हुन्छ, होइन? त्यो चुनौतीले रोक्यो उनलाई, उनको मतले रोक्या त होइन, मत त उनको बहुमत त पुगेको थियो, झन्डै 2/3 बहुमत पुगेको थियो। भनेपछि मतले रोकेको होइन, होइन? यिनको चाहिँ इच्छाले पनि रोकेको होइन। इच्छाले किन रोकेको होइन भन्छ भने शेरबहादुर देउपाले सम्झौता गरेपछि त्यसलाई कायम गर्ने, अगाडि बढाउने प्रधानमन्त्री त पुष्पकमल पनि हुन्, सुशील कोइराला पनि हुन्, होइन, माधव नेपालहरू पनि हुन्, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको केपी ओलीहरू पनि हुन्, होइन? सबैले अगाडि त बढायो, सबैका समयमा पत्राचार भएका छन्, होइन, कामहरू अगाडि बढेका छन्, सबै गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि नचाहेको कसैले होइन तर सकेको कसैले होइन। किन त्यो पारित गर्न दिन यिनको चाहिँ तपाईँको यिनको शरीरबाट उडेको एउटा अवशेष पनि तपाईँको भेटिँदैन। किन मुद्दा त्यति चाहिँ डरलाग्दो छ। किन यो विश्व झनै झनै यो विश्वयुद्धको मुद्दा हो, विश्वका दुईटा शक्ति बिचको चाहिँ तपाईँको लडाइँको मुद्दा हो, लडाउने मुद्दा हो। अब जस्तो अब त्यो एमसिसी यस्तो मरिहत्ते किन गरिरहेछ अमेरिकाले, लाज लाग्दो, यसको औकात गरी यिनी दरिद्रहरू, होइन? एउटा एनसेलले चाहिँ एनसेललाई 65 अरबको चाहिँ तपाईँको डकैती कर लुट छुट दिन सक्ने मान्छेहरू यस्ता 65-60 अरबका त कति घोटाला गरे, कति लुटे, कति कमाए, होइन? एनसेल जस्तालाई कति चाहिँ तपाईँको छुट दिए, चुडामणिहरूलाई कति छुट दिए, आफ्नो ठाउँमा छ। 55 अरबको निम्ति।
होइन, एनसेललाई चाहिँ छुट दिएको पैसाभन्दा कम 55 अरबको निम्ति जो यो तमासा, जो नाटक, जो नग्नता तपाईँ देख्दै हुन्छ नि, यसैबाट बुझिन्छ यो 55 अरबको कुरा हुँदै होइन, यो ट्रान्समिसन लाइनको कुरा हुँदै होइन, किन त्यो त पैसै होइन। तपाईँको 55 अरब त अहिले शेरबहादुर र चाहिँ प्रचण्ड ओलीहरूका चाहिँ गर्दन समात्ने हो भने 55 अरब त उनको घरबाट निस्किन्छ। यसरी देश लुटेका छन् यिनीहरूले, होइन? उनका झोलेहरूबाट 55 खर्ब निस्किन्छ अहिले। सबैलाई चाहिँ छानबिन गरेर सर्वशरण गरिदियो भने
तर यहाँ त कतिपयले यसलाई यो विकासको मन्त्रबाट हेरेर यो यदि छिटै नै पास गरेन भने फिर्ता लैजान्छ अमेरिकाले, यदि त्यस्तो भयो भने यहाँका एमसिसीका विरोधीहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउनुपर्छ भन्ने आवाज पनि जबरजस्त रूपमा उठिरहेको छ।
सिआइए फन्डेड मान्छेहरूले गरिरहेका छन्, हामीले सुनेका छौँ। सिआइए जस्तो उनले त खाइसके नि, उनलाई त समस्या छ नि अब, होइन? जस्तो हामीले राज्य विरुद्ध अपराध लगाउने भन्नेहरू जो छन् नि, उनले त खाइसके, होइन? त्यो त तिर्नुपर्छ नि भोलि। जस्तो साम्राज्यवादीले के गर्ने भन्छ भने यो त अहिले पो चाहिँ दलाल हो र चाहिँ पैसा लगानी गरेको छ, खुवाएको छ, गरेको छ, भोलि पारितै भएन भने त त्यो लगानी त छोड्दैन नि उसले, त्यो त असुल छ, भोलि यिनीबाट पनि असुल छ। त्यस कारणले उनीहरू त्यहाँ आतङ्कित हुँदै गए। अब जो खाएको चिज अब फर्काउनु पर्छ भनेर आतङ्कित हुँदै गएका हुन् तिनीहरू, होइन? भनेपछि कस्तो निच मान्छेहरू हुन्। एउटा विदेशीको लगानी, त्यो पनि अनुदान होइन, भाषा लेखे पनि राजदूतले भनेको छ हाम्रो लगानी हो भनिरहेको छ, राजदूतले हाम्रो लगानी हो भनिरहेको छ। उनी 55 अरब लगाएको जस्तो देखेर 55 खरब लुट्नको निम्ति आइरहेछन्, आर्थिक कोणबाटै हेर्ने हो भने, होइन? त्यो सामरिक कोणबाट चाहिँ अलग्याएर, जस्तो चिनको मामिलाबाट अलग्याएर हेर्दाखेरि पनि यहाँ त 55 खरबभन्दा बढी लुट्ने योजनाबाट आइरहेछ। त्यही भएर उसले जल, जमिन र अब त्यससँग सम्बन्धित खनिजहरू सबै चाहिँ उसको कानुन अन्तर्गत क्याप्चर गर्ने प्रावधान किन राख्यो त? यो त सबै लुट्न आइरहेछ। त्यस कारणले गर्दाखेरि ऊ लुट्न 55 अरब देखाएर ऊ एउटा नेपाल लुट्न र दोस्रो नेपाललाई चाहिँ चिनका विरुद्धमा अफगानिस्तान बनाउन आएको, अरू केही पनि होइन, केही पनि होइन। र उसलाई अहिले प्रेसर दबाब कहाँ पऱ्यो भन्छ भने मैले भने एमाले र माओवादी जोड्यो, निकास निस्केन। निकास किन निस्केन भनेपछि अब त्यसको नतिजा के हुन्छ भन्ने कुरा जब यिनका आँखा अगाडि देख्यो नि, अनि निकास निस्केन, फोडिदिए, होइन? जुटाएर काम भएन, त्यसपछि फोडिदिए, होइन? अनि चाहिँ तपाईँको केपी ओलीले सकेनन्, होइन? अब त्यो ऊ नै नभएपछि केपी ओलीले सकेनन्। अनि त्यसपछि अर्को बाटो खोले शेरबहादुरलाई अदालतबाट प्रधानमन्त्री बनाएको कारण त्यही हो, सिधै बनाउनु पऱ्यो नि त। अब त अन्त हजुर
यो गठबन्धनले सक्छ एमसिसी पास गर्न? गठबन्धनले सक्छ?
होइन, मैले भन्दैछु शेरबहादुरलाई बनाए। अब शेरबहादुरलाई कसरी बनाए त भन्दाखेरि शेरबहादुरलाई अदालतबाट बनाए, अनि केपीको विरोधको नाममा चाहिँ प्रचण्ड, माधव नेपाल जस्ता यिनी बुख्याचाहरू, यिनी बन्दरहरू जोडेपछि त बहुमत भयो, होइन? यिनलाई त्यहाँ आशा थियो, अब त्यो पनि हुँदैन, भएन। किन हुँदैन भनेपछि सवाल उयो हो, त्यसबाट निस्कने परिणाम त यिनका आँखा अगाडि छ, होइन? त्यो एमसिसी यिनले कसका विरुद्ध पास गर्ने हुन् त्यो त यिनले बुझेका छन्, त्यो पनि भएन, गठबन्धनबाट हुँदैन। नभइसकेपछि मैले भने अब शेरबहादुरको गठबन्धनबाट पनि संसदबाट नहुने भएपछि यिनीहरूले टोटली सबै समाप्त पारेर न्यायाधीशको एउटा गिरोह सर्वोच्चमा लगेर सबै काम त्यहाँबाट गराउने योजनामा सर्वोच्चमा यो वितण्डा सुरु भएको, मैले भन्न खोजेको त्यही हो। अब यसका पछाडि मैले एउटा उदाहरणको रूपमा एमसिसी भने यस्ता धेरै एजेन्डा छन्, होइन? धेरै एजेन्डाहरू छन्। र अब सर्वोच्च न्याय प्रणाली शिकार भएको पनि यिनै मुद्दाहरूको निम्ति हो, होइन? यहाँ त कुनै चाहिँ सुशासनका भ्रष्टाचार रोक्ने, आम नेपालीलाई न्याय दिने, त्यहाँभित्र फैलाएको व्यथितिका विरुद्धमा त कुनै एजेन्डाहरू उठ्या त छैन। यहाँ त कोही पनि बोल्न चाहन्न त्यो विषयमा। त्यस कारणले एजेन्डा विदेशीका हुन्, एकदम स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। एजेन्डा यिनका आफ्ना नितान्त निजी स्वार्थ, होइन, त्यहाँ अदालतभित्र पसेर चाहिँ उठाउने स्वार्थका हुन्। र एजेन्डा अब सर्वोच्च अदालतमा आफू अनुकूल नरहेका मान्छेहरूसँग बार्गेनिङका निम्ति गरिएका एजेन्डाहरू हुन्। योभन्दा बढी कुरो केही पनि छैन। एमसिसी संसदबाट पारित हुँदैन। मलाई लाग्छ अब सर्वोच्चबाट पारित गरेर त्यो ढङ्गले अगाडि बढ्न खोज्यो भने अब त्यो उनी अगाडि बढ्न खोज्नुभन्दा पहिले नै को कहाँ पुग्छ त्यो भन्न सकिने स्थिति छैन। को कहाँ पुग्छ त्यो भन्न सकिने। अहिले अमेरिकालाई परेको समस्या यस्तो नाङ्गो, जस्तो शेरबहादुर अहिले बोले नि, शेरबहादुर जस्तो अस्ति बेलायत गरे नि, त्यहाँ चाहिँ एमसिसीका मान्छे पनि आए, उनलाई भेट्न आए, छिटो गरेर आए, नेपालभित्रै पनि आए त्योभन्दा अगाडि। र यिनलाई सकस कहाँ हो भन्छ भने अमेरिकनहरू यति कमजोर भए, विश्व राजनीतिमा यति कमजोर भए कि अहिले एसियामा उनीहरूले एउटा भरपर्दो खालको एउटा बेस क्याम्प राख्ने ठाउँ पाइरहेका छैनन्। अफगानको घटनापछि होइन यिनले सारा अनुनय विनय गर्दै हिँडेका छन्। पाकिस्तानले एयर स्पेस पनि प्रयोग गर्न नदिने कुरा गर्यो, होइन? ठाउँ त कुरै छोडिदिनुहोस्, जमिन त एयर स्पेस पनि त्यसको निम्ति प्रयोग गर्न नदिने कुरा गर्यो। अब मध्य एसियामा चाहिँ अमेरिका गयो, ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तानलाई फकाउन गयो, त्यहाँ चाहिँ रुसले बन्द गरिदियो, होइन? किन उनी रुससँग एउटा सुरक्षा सम्झौतामा जोडिएका छन्, रुसले ब्लक गर्यो। अब इन्डियनहरूलाई चाइनिजसँग लडाएर इन्डियामा बेस क्याम्प बनाउने धेरै कोसिस गरे, सकिरहेको छैन, होइन? जस्तो दोकलामको घटना भयो, त्यसपछि काश्मीर गलवानको घटना भयो, कहाँनिर भिडाइदिएर ठ्याक्कै इन्डियालाई आतङ्कित बनाइदिएर त्यहाँ गएर आफू बस्ने पूर्वाधार त बनाएको छन्, जस्तो बेका सम्झौता, दुनियाँभरिका सम्झौता एउटा पूर्वाधार त बनाएको छन्, इन्डियालाई सकिरहेका छैनन्। उनी अहिले चाहिँ ताइवान लागेका छन्, त्यो पनि हास्यास्पद हो, असम्भव कुरा हो, त्यो उनीहरू सक्दैनन्। त्यस कारणले ताइवान पनि सकिँदैन, एकचोटि अलि पछि गएर त्यहाँबाट फर्किनुपर्छ, मुख बन्द गर्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यस कारणले अब सम्भावित एउटै ठाउँ, त्यो पनि तिब्बतको मुद्दा जोडिएको हुनाले नेपाल बाहेक अर्को कुनै पनि भूगोल अमेरिकनहरूका लागि उपलब्ध छैन, होइन? यो अन्तिम, मैले बारम्बार भनेको छु, अमेरिकनहरूको यो अन्तिम प्रयास हो, होइन? जस्तो एसियामै पनि मलाई लाग्छ यो अन्तिम प्रयास हो, नेपालभित्र पनि यो अन्तिम प्रयास हो। अब यो अन्तिम प्रयास पनि उनी किन सक्दैन हुन्छ भने उनीहरू त्यो थेग्न सक्ने आर्थिक र सामरिक दुवै कन्डिसनमा छैनन्, राजनीतिक कन्डिसनमा पनि छैनन्। युरोपियनसँग फुट आयो, होइन? अफगानिस्तानको घटनापछि युरोपियनले आफ्नो सेना बनाउने निर्णय गरे, अमेरिकाको विश्वास टुट्यो, अमेरिकाप्रति टुटे। र अहिले चाहिँ जस्तो इरानको मामिला, चिनको मामिला, रुसको मामिलामा अमेरिकन युरोपियनहरूको बिचमा ठुलो फाटो छ। अब अमेरिकन मिसनमा चाहिँ युरोपियन जान तयार छैनन्, लडिरहेछन्, तर उनी आफ्नै ढङ्गले लडिरहेछन्। अब यो स्थिति छ। अब अमेरिकाभित्र एउटा गृहयुद्धको स्थिति चाहिँ विकास हुन थाल्यो। अब पुरै साम्प्रदायिकता, काला र गोरा, हिस्पानिक र चाहिँ तपाईँको एङ्ग्लो सेक्सन, एसियाली र चाहिँ तपाईँको अमेरिकन, अब एकदम चाहिँ व्यापक रूपमा फैलिँदै गएको छ। हुँदा हुँदा अमेरिका विखण्डन हुनुपर्छ, यो एउटै राज्यको रूपमा रहन सक्दैन भनेर जनमत सर्वेक्षण भइरहेछन्, अमेरिकामा भइरहेछन् जनमत सर्वेक्षण। र तपाईँको 50देखि लिएर 67% मान्छेहरूको मत के छ भन्छ भने अमेरिका 5वटा टुक्रामा विभाजित हुनुपर्छ, यो एउटै देशको रूपमा जान सक्दैन भन्ने मत सर्वेक्षण भइरहेछ। त्यो हालतमा छ अमेरिका, पैसा छैन। र हतियारकै कुरा गर्ने हो भने पनि अहिले चाहिँ मैले हिजो अस्ति मात्र एउटा समाचार सुने, चिनले केही समय अगाडिदेखि जो रकेटहरू प्रक्षेप जो अन्तरिक्षमा पुगेर चाहिँ पृथ्वी चक्कर मारेर जो चाहिँ दुईपटक प्रयोग गर्यो, एउटा मिसाइल प्रयोग गर्यो, त्यो अमेरिकाले दुवैपटक थाहा पाएन। र अहिले पनि भर्खरै एउटा फाइटर जेट परीक्षण गरेको चाहिँ आइरहेको छ समाचार। त्यसले के भन्छ भने त्यो राडारलाई छल्ने मात्रै होइन कि अरूले प्रयोग के अरे उपयोग गरेका राडारहरूलाई पनि काम नगर्ने बनाइदिने, राडारहरूलाई कामै नगर्ने बनाइदिने खालको तपाईँको चाहिँ प्रविधि विकास गरेपछि एउटा ठुलो आतङ्क छ। र चाइनालाई काबुमा राख्न अब धेरै मुस्किल छ भनेर अमेरिकाको चाहिँ सेनाको चाहिँ मान्छे चाहिँ बोलिरहेछ। भनेपछि कुनै पनि कोणबाट अमेरिकनहरूको एमसिसी यहाँ पारित हुँदैन भन्ने कुरा देखा परिरहेछ। तर उनको अन्तिम कोसिस हो, यत्रो लगानी गरे, यत्रो मान्छे पाले,
उनीहरू सुरुक्क तपाईँले भने जस्तो अब यो पास गर्न सकिएन, हामी असफल भयौँ भनेर हिजो वामदेव गौतमले जुन किसिमको विज्ञप्ति निकाल्नुभयो नि, यो एमसिसी फिर्ता लग तिमीहरू भनेर, त्यस्तो सरक्क फिर्ता लैजाने सम्भावना देख्नुहुन्छ? त्यसो भए के गर्छ तिनीहरू?
होइन फिर्ता सरक्कै लाग्दैन, होइन एमसिसी लाग्दैन फिर्ता। जस्तो संसदबाट पारित भए पनि एमसिसी फिर्ता जाँदैन, होइन? सम्झौता त भएको छ नि त, ऊ त्यो बहानामा बस्छ, सम्झौता भएको छ त्यो बहानामा बस्छ। संसदबाट पारित गर्न खोज्नुको कारण त के हो भन्छ भने नेपालका कुनै पनि सरकार नेपालको संविधान र नेपालको कानुनबाट त्यसलाई मुक्त गर्ने कुरा मात्रै हो। त्यसलाई मुक्त गर्नको निम्ति संसदबाट पारित गर्नु पर्यो, कुरो त्यति मात्रै हो। अब पारित भएन भने भोलि बन्ने सरकारले पनि त लगाम त लगाउन सक्ने भयो नि, हो, किनभने उनको मिसन अर्को छ, त्यो लगामभित्र बसेर कसरी काम हुन्छ, होइन? जस्तो नेपाल सरकारले अहिले चिनिया, रसियन अथवा अमेरिका विपरीत ध्रुवको चाहिँ तपाईँको विरोधलाई थेग्न सक्ने हालत त यहाँ त छैन यिनीहरूको। त्यस कारणले भोलिको सरकारले हस्तक्षेप गर्छ गलत काम गर्न थालेपछि, होइन? त्यस कारणले कसैले पनि हात हाल्न नपाउने गरी कसरी चाहिँ यसलाई स्थापित गर्ने त्यतिको निम्ति संसदमा लान खोजिएको हो। त्यो हुँदैन, मैले बसेको हुँदैन। अब नभएपछि हुन्छ के? तपाईँले भने महत्त्वपूर्ण कुरा, अब यो अन्तिम प्रयास हो, न्यायालय अन्तिम प्रयोग हो, होइन? उनले यहाँबाट हेरिरहेछन्, होइन? अब यो भएन भने हुन्छ के? मेरो अनुमानमा के हुन्छ भन्छ भने नेपालमा हत्या र हिंसाको एउटा श्रृङ्खला सुरु हुन्छ। अब सुरु हुन्छ केही समयपछि। किन अब माहौललाई चाहिँ परिस्थितिलाई कसरी अन्धकारमय गन्जागोल बनाएर यो आफ्नो चलखेललाई अलिकति बलियो बनाउने भन्ने रणनीतिमा उनीहरू जान्छन्। यसको निम्ति उनीहरूले प्रचार धेरै पहिलेदेखि गर्दै आएछन्। जस्तो मैले तपाईँलाई दुईवटा कुरा बताउँछु। 2018मा अमेरिकनहरूको निर्देशनमा इन्डियन जासुसी संस्थाले, र होइन अर्को जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यसमा के भन्यो भन्छ भने 3 वर्ष अगाडि त्यसमा के भन्यो भन्छ भने के अरे नेपालभित्रबाट इन्डियामा मुजाहिदिनहरूले आक्रमण गर्ने खतरा एकदमै बढी छ।
त्यो प्रतिवेदनको कुरा गर्दै।
प्रतिवेदनको कुरा इन्डिया बोल्यो पहिले, अनि उसलाई बोल्न लगाएर एक वर्षपछि अमेरिकाले अर्को रिपोर्ट ल्यायो। रिपोर्ट के ल्यायो भन्छ भने नेपालभित्रबाट इन्डियन मुजाहिदिनहरू जो चाहिँ नेपाल भागेर सेल्टर लिएर बसेका छन्, अब उनीहरूले इन्डियामाथि ठुलो आक्रमण गर्ने सम्भावना छ भनेर भन्यो। इन्डियाको रिपोर्टले चाहिँ इन्डियन मुजाहिदिन भनेन, नेपालमा मुजाहिदिनहरू मात्रै भन्यो। अमेरिकाले चाहिँ नेपालमा बसेका इन्डियन मुजाहिदिनहरूले इन्डियामा आक्रमण गर्ने खतरा छ, यो प्रचार उनले गर्यो हो। त्यसपछि हो तपाईँको जस्तो तपाईँको यो 18को इन्डियनको रिपोर्ट आएपछि त्यो चिनिया राष्ट्रपति जो बोले नि, नेपाल आएको जो बोले नि, हो त्यो धेरै महत्त्वपूर्ण छ। किन भन्छ भने अब कसैले चीन विरुद्ध कुनै गतिविधि गर्यो भने त्यसको अवशेष पनि रहन्न भन्ने आशयमा बोले नि, त्यसको हाडखोर पनि चाहिँ तपाईँको नभेटिने ठाउँमा पुर्याउँछु भने नि हो। किन भन्छ भने उनीहरू नेपालमा एउटा आक्रमण गरेर त्यो वातावरण बनाउने पुरै गृह कार्य बसेका छन् भन्ने त उनलाई त थाहा छ। हो त्यो बोलेपछि बल्ल नेपालभित्र मुजाहिदिनहरूको कुरो उठाउन बन्द भएको छ 2 वर्ष यता। त्यसपछि बन्द भयो। त्यसपछि इन्डियनहरू पनि कुनै रिपोर्टमा लेखेनन्, अमेरिकनहरू पनि तपाईँको लेखेनन् भने उनीहरू त्यो तयारीमा छन्। मैले भन्नु खोजेँ किन पालेका छन् होइन, अब पैसा लगानी गरेका छन्। जस्तो चाहिँ तपाईँको भोलि एमसिसी पनि त्यही हो नि त। प्रावधानमा त के छ भन्छ भने एमसिसीको खाता पनि नेपाली हेर्न नपाउने प्रावधान छ र एमसिसीको खरिद बोर्डले जे चिज आयात गर्छ त्यो पनि नेपाली हेर्न नपाउने आयो भनेपछि पनि पैसा त नेपालमा आतङ्कवादी चाहिँ गतिविधि गर्ने पैसा त सबैले त्यही खातामा जम्मा गर्छ अब होइन। त्यस कारणले त त्यो नेपाली हेर्न नपाउने पनि प्रावधान राखेको छ। अब उसले त हतियार आयात गर्छ, त्यस कारणले उसले चाहिँ तपाईँको त्यो हेर्न नपाउने भनेको छ होइन। अनि उसले चाहिँ एमसिसीको अनुमति बेगर नेपालले कुनै पनि प्रकारका उत्पादन गर्न पनि पर्ने भने उसले आफ्नो ढङ्गले त्यो युद्धको निम्ति चाहिने उत्पादन गर्न खोजिरहेको छ र नेपालले आफू खुसी कसैलाई रोजगारी पनि दिन नपाउने भनेपछि उसले ठ्याक्कै सिलेक्टेड त्यो नेपाली होइन, त्यो तपाईँको मूल सम्झौतामा हेर्नुहोस्, त्यसमा कुनै पनि देशको नागरिक भनेको छ, कुनै पनि देशको नागरिक भनेको छ। उसले आफ्ना चाहिँ जासुस र चाहिँ सैनिकहरूलाई एउटा रोजगारको जो रोजगारी गर्ने मान्छेको भेषमा ल्याएर यहाँ ठुलो चाहिँ मिसन चलाउनु खोजिरहेछ। भनेपछि यो भएन भने उसले हत्या हिंसा सुरु गर्छन् यिनीहरूले। यसमा सँगै छैन, यसमा नेपाली सँगै गराउन। अब नेपालमा केही समयपछि यो हत्या हिंसाको श्रृङ्खला सुरु हुन्छ। अब त्यही श्रृङ्खलाभित्र यिनैभित्र कोही मर्न पनि सक्छन् होइन। खाए तर उसको गर्न सकेनन् होइन, यिनै पनि मर्न सक्छन् अथवा एउटालाई मारेर वातावरण गिजोल्न सकिन्छ भने उनले त्यो पनि गर्छन्। अब त्यो चरण दियो अदालतको यो चाहिँ तपाईँको जो यो नाङ्गो नाच छ नि, यो नाङ्गो नाचपछि मलाई लाग्छ अब त्यो चरणतिर नेपाल जाँदैछ र जान्छ। मेरो आफ्नो बुझाइमा निश्चित रूपमा एउटा हिंसाको चाहिँ दिशातिर जान्छ, हत्याको दिशातिर जान्छ। अब को को मर्ने हुन् त्यो चाहिँ मैले भन्न सक्दिनँ, तर त्यो नगरिकन चाहिँ नेपालको वातावरण धमिलो पार्ने अर्को कुनै उपाय उनीसँग छैन। उनी प्रक्रियाबाट नसक्ने भए क्या, अब 4 वर्षको अनुभवले हेर्दा होइन, उनी संसदबाट पनि सकेनन्, सरकारबाट पनि सकेनन् होइन, अब अदालतबाट पनि तपाईँको हुँदैन भनेपछि त गर्ने के त भन्दाखेरि उनीहरूले अब चाहिँ एकदमै आपराधिक बाटो समात्छन्। त्यो दिशातिर नेपाल जान सक्ने, यसमा एकदमै सजग भएर चाहिँ हामी अगाडि बढ्नु पनि आवश्यकता छ।
सो अब अन्त्यमा पनि छु अर्को प्रसङ्ग, जस नेपालको यो राजनीतिक उथल पुथल जसरी अगाडि बढ्दै आयो 2007 सालदेखि परिवर्तन हुन्छ, 8-10 वर्षमा उल्टिन्छ, 10-12 वर्षमा उल्टिन्छ। भलै यो अन्तिम हामी अन्तिमचोटि यो परिवर्तनको सङ्घार भनेको 62-63को आन्दोलन पछाडि आजको दिनसम्म आइपुग्दा 20-22 हजार 20-22 वर्ष जुन अवधि हामी गुज्रेर आइसक्यौँ अहिलेसम्म, फेरि पनि यो कतिपयले यसलाई उपलब्धि पनि भन्नुहुन्छ, तपाईँको आफ्नै परिभाषा छँदैछ, यसलाई पनि फेरि उल्टिने अथवा फेरि नेपालमा यहाँभन्दा बढी राजनीतिक अर्को एउटा व्यवस्था आउने हो कि फेरि राजा फर्केर आउने हो कि भन्ने जुन किसिमका हल्लाहरू पनि चलिरहेछ, त्यो इतिहास हेर्दाखेरि पनि त्यस्तो देखिन्छ। नेपालको हेर्दाखेरि राजनीतिक परिवर्तनका घटनाहरू कि नेपालमा फेरि पनि त्यस्तै चलखेलहरू हुँदैछ। जस्तो पूर्व प्रधानमन्त्रीहरू त बारम्बार बोलिरहन्थ्यो, सिटिङ प्रधानमन्त्रीले हिजो मात्रै जुन किसिमको एउटा वक्तव्य अथवा एउटा भनाइराख्नुभयो पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ यदि शासन गर्ने हो भने चुनावबाट आऊ भनेर भन्नुभयो, त्यो डर नेपालको राजनीतिज्ञहरूलाई एउटा पूर्व राजाले सोल्टी होटल अथवा कुनै एउटा होटलमा पार्टी गर्दा पनि डर लाग्ने, एउटा विज्ञप्ति निकाल्दा पनि डर लागेर त्यहाँ तत्काल प्रतिकार गरिहाल्नुपर्ने, यो डर चाहिँ नेपालको राजनीतिज्ञहरूलाई यो डर किन लागिरहेछ? उनीहरू आफ्नो कर्तृत्वले डराइरहेका हुन्, आफ्नो गल्तीले डराइरहेछन्, अथवा त्यो एउटा शक्ति जसरी यो छिन्नभिन्न भयो भन्ने पनि छ, त्यो नभएर ऊ एउटा शक्तिकै रूपमा रह हो नेपालको राजतन्त्र, कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ?
होइन, यस्तो छ। अब जस्तो छिन्न भिन्न त पहिले पनि भयो होइन, जस्तो 7 सालपछिको पनि 10 वर्षपछि गयो, अब 46 सालपछिको चाहिँ 62 63मा गयो, अब यो पनि जानी जाने बेला आयो, यस्तो त हुँदै आछ। अब तर योभन्दा उनीहरूलाई डर के हो, अहिले डर के हो, शेरबहादुरहरू अथवा दलका अरू मान्छेलाई डर के हुन्छ भने हामीलाई आम नेपालीले विदेशी चाहिँ डिजाइनमा प्रयोग भएका अपराधिक पेसेवर अपराधी मात्रै हुन् भन्ने कुरा बुझे होइन, भन्ने कुरो बुझे, अहिले बुझे भने डर छ उनीहरूलाई। हामी चाहिँ पेसेवर अपराधी देशद्रोही हौँ मात्रै हौँ, अर्को कुनै पनि कोणबाट हाम्रो काम छैन होइन, जस्तो देश समाज र नागरिक भन्ने कोणबाट हाम्रो काम छैन भन्ने कुरा नेपालीले बुझे। त्यस कारणले अब उथलपुथल भयो भने यिनको जगैदेखि यिनको समापन हुन्छ, हाम्रो समापन हुन्छ। र हिजोको अब के रहन उनले बुझ्या पनि र मैले बुझेको पनि के हो भन्छ भने अब उथलपुथल भयो भने होइन, एउटा दलको ठाउँमा अर्को दल होइन, अथवा चाहिँ तपाईँको प्रजातन्त्रको ठाउँमा चाहिँ बहुदलीय तन्त्र, बहुदलीयको ठाउँमा चाहिँ लोकतन्त्र, जो चाहिँ सारा मान्छेले झुकाइरहेछन् नि, अब यसको पुनरावृत्ति अब हुँदैन, अब हाम्रो जगै चाहिँ भत्किन्छ, सिद्धिन्छ होइन। यो जो विदेशी तन्त्र छ नि यो जगैबाट जान्छ भने यिनलाई डर त्यो हो। र मेरो भनाइ पनि के हो भन्छ भने जस्तो तपाईँले भन्नुभयो 7 सालपछि एउटा चाहिँ चिज देखियो, अब 47 सालपछि अर्को चिज देखियो, 62 63 पछि अर्को चिज देखियो, रूपमा हेर्दाखेरि फरक छ होइन, तर सारमा चिज त्यही छ। सारमा चिज के छ भन्छ भने देशद्रोह, देश लुट र नेपालीहरूप्रति विश्वासघात अपराध होइन, योभन्दा अर्को चिज कहिले पनि भएन, जति पनि परिवर्तन पनि कहिले पनि भएन हो। यो चाहिँ महसुस भयो, सबै नेपालीलाई महसुस भयो। त्यस कारणले नेपालीहरूको मनोविज्ञान अहिले कहाँ हो भन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौँ यो नै हाम्रो निम्ति अभिशाप हो, यो नै हाम्रो निम्ति अभिशाप हो। त्यो एकदमै ठिक बुझाइ हो। अब यिनीहरू आतङ्कित हुँदै गएको त्यहाँ हो होइन। अब मेरो बुझाइ पनि के हुन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौँ, जसलाई जुन चिजलाई हामीले विकास भन्यौँ, अथवा अब जुन विचारलाई हामीले बोक्यौँ होइन, हाम्रा आदर्श भन्ने बोक्यौँ, यी हाम्रा कोही केही पनि थिएनन्। यो अरूले थमाइदिएका एउटा नक्कली हतियारहरू थिए, नक्कली साधनहरू थिए, त्यसैले देश बर्बाद पारेको हो। त्यो बुझाइमा नेपाली गयो जस्तो हामी गयौँ। त्यसै कारणले हामीले के भनिरहेका छौँ तृणमूल नेपालको नामबाट भनेपछि हाम्रो आफ्नो मौलिक भिजन, हाम्रो आफ्नो मौलिक चाहिँ तपाईँको विचारधारा, हाम्रो मौलिक सिस्टम र राज्य प्रणाली के हो, हामी त्यो बहसमा जाने हो। त्यस कारणले हामीले भनेको जगैदेखि हाम्रो आफ्नो स्कुल अफ थट, हाम्रो विचार पाठशाला अब के हो होइन, जस्तो हाम्रो सोच्ने तरिका के हो, हामी देशलाई कसरी बुझ्ने, हामीले आफूलाई कसरी बुझ्ने, हाम्रो समाज कसरी बुझ्ने, हाम्रो सभ्यता इतिहास कसरी बुझ्ने। अब लडाइँ यहाँ सुरु भएको हुनाले यो लडाइँ के हो यिनको सङ्कट भन्छ भने यिनीहरूभित्रै एउटाको ठाउँमा अर्को विकल्प होइन। अबको उथलपुथल त्यहाँ हुँदैन होइन, त्यो सम्भव छैन, यिनीहरू प्रष्ट छ। अबको लडाइँ के हुने भयो भन्छ भने त्यो विदेशीले थमाएको जो चाहिँ तपाईँको आइडियोलोजी र राज्य प्रणाली छ नि, त्यो वा यसबाट मुक्ति। अबको लडाइँ यति हो, अबको लडाइँ यति हो। त्यस कारणले गर्दाखेरि उनीहरू भयभीत छन्, एकदमै भयभीत छन्। अब राजाको कुरा के हो भन्छ भने मैले भने यो आधारभूत बहसभित्र राजा र गणतन्त्रको कुरो राख्नु हुँदैन, यो राजनीतिक मुद्दा भयो होइन। जस्तो हामीले हेर्ने के हो भन्छ भने समग्रमा हामीले देश कसरी हेर्ने भन्ने एउटा पाटो भयो। अब दोस्रो पाटो के हो भन्छ भने राज्य प्रणालीसँग जोडिएका केही भागहरू हुन्छन्, जस्तो राजा हुन्छ, राष्ट्रपति हुन्छ, अर्को हुन्छ होइन, दल हुन्छन् अथवा चाहिँ अरूहरू हुन्छन्। अब यो हेर्दाखेरि यिनलाई अर्को कोणबाट डर, एउटा त हाम्रो जगैदेखि हामी जाँदैछौँ भन्ने डर भयो होइन। जसरी ब्रिटिस साम्राज्य अस्तायो नि, ओटोमन साम्राज्य अस्तायो, पहिलो विश्वयुद्धले ओटोमन साम्राज्य अस्तायो, अब फर्कन्न। दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवाद अस्तायो, जापानिज साम्राज्यवाद अस्तायो, अब फर्कन्न। रोमन इम्पायर अब त्यो फर्कन्न। र अब यिनीहरूको यो प्रणाली गयो भने पनि अब यिनीहरू फर्कन्नन्, त्यो त थाहा छ, एउटा अध्याय बन्द हुन्छ। अब यो राज्य प्रणालीभित्र, राजनीतिक प्रणालीभित्र आउँदाखेरि कुरा गर्दाखेरि हिजो राजा राज संस्थाको प्रयोग सयौँ वर्षसम्म भयो एउटा मोडेल, शासन प्रणालीको मोडेलको रूपमा राज संस्थाको प्रयोग भयो र गएको 65 साल यता गणतन्त्रको प्रयोग भइरहेछ। हामीले के देख्यौँ, आम नेपाली के देख्यौँ भन्छ भने यो जो गणतन्त्र भन्यौँ नि, पहिलो कुरो त मैले भने नि 7 साल यता जे आएको छ नि आइडियोलोजी, सोच्ने तरिका र सिस्टम जति यो सबै एउटा बाहिरबाट आएको, विदेशीले थमाइदिएको एउटा त्यो पार्ट हो। त्यही कारणले सुन्नुहोस् है, त्यही कारणले यो विचारमा आधारित तपाईँ गणतन्त्र भन्नुहोस् वा हिजोको संवैधानिक नामको यही चाहिँ विदेशी तन्त्र भन्नुहोस्, त्यो बाहिरबाट आयातित भएको हुनाले देश मार्यो। हामी यो टुङ्गो यो निष्कर्ष हो। किन हाम्रो देशको उपज भयो, उत्पत्ति भइदिएको भए त्यो देशको निम्ति काम गर्थ्यो होइन। जस्तो संसदीय प्रणालीको पनि चाहिँ बाहिरी विकास भएको उनकै आवश्यकतामा होइन। यिनी तथाकथित वामपन्थी, गैर वामपन्थी काङ्ग्रेसले बोक्ने जति पनि आइडियोलोजी छन् यिनी पनि बाहिरी विकास भएका हुन्, तिनी हाम्रो समाज हेरिकन विकास भएका होइनन्। त यो चिज हाम्रो स्वदेशी सँग त त्यो मेल खाएन देश भाँड्यो, यसले भाँड्यो हो भनेपछि जस्तो अहिलेको अब एउटा यसले देश भाँड्यो एउटा मूल कुरा। दोस्रो चाहिँ तपाईँको इतिहासको तुलना गरी हेर्नुभयो भने नेपालका राजाहरूले देश र राष्ट्रियता बलियो बनाउने दिशातिरै काम गरेका छन् होइन। त्यसको विरुद्ध कुनै पनि राजाले काम गरेको छैन होइन, कमसेकम काम गरेको छैन। तर दलहरूले हमेसा 7 सालदेखि नै देशका विरुद्ध, समाजका विरुद्ध र नेपालका विरुद्धमा काम गरे। यो अन्तरलाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ होइन। र अर्को चाहिँ तुलना गर्दा हामीले हेर्ने के हुन्छ भने राजा र दलहरूका बिचको, राजनीतिक शक्तिका बिचको द्वन्द्व भनेको सत्ताको द्वन्द्व हो होइन, पावरको द्वन्द्व हो। अब त्यो द्वन्द्व राष्ट्रियतासँगको द्वन्द्व होइन, हामी यसमा प्रश्न हुनुपर्छ। राजाहरूसँग हाम्रो राष्ट्रियताको निम्ति लडाइँ थिएन। राजासँग चाहिँ सर्वसाधारण मान्छेहरूको जीविका, शान्ति अथवा उसले अमन चैनसँग एउटा काम गरेर खान पाउने तबकासँग राजाहरूसँग लडाइँ थिएन, उसको लडाइँ थियो दलहरूको। त्यो पावरको लडाइँलाई हामीले गलत ढङ्गले बुझ्यौँ, गलत ढङ्गले बुझाइयो। र कसरी बुझाइयो त भन्दाखेरि माने उनको पावर भनेको नै राष्ट्र हो, दल भनेकै राष्ट्र हो। त्यस कारणले दलसँग जो चाहिँ स्वार्थको टकराउ हुँदै आयो नि, राजनीतिक सत्ताको टकराउ, त्यस कारणले त्यो राजा पनि देश विरोधी हो, विकास विरोधी हो, शान्ति विरोधी हो। यो अर्थमा उनले परिभाषित गरे, मान्छे त्यहाँ झुक्कियो, तर त्यो कुरो थिएन। त्यस कारणले अहिले पनि म भन्छु अहिलेको अवस्थामा राज संस्थासँग दलहरूको तुलना गर्न हुन्न, राज संस्थासँग यो गणतन्त्रको तुलना गर्न हुन्न, किन यो त विदेशीले सिधै सिधै आदेश दिएर थमाएको चिज हो। कुनै पनि चिजको तपाईँको महत्त्व हेर्दाखेरि त्यसको उत्पत्ति कहाँबाट भएको छ भने नहेरिकन त्यसको अर्थ तपाईँ बुझ्नुहुन्न। ठिक छ, गणतन्त्र यहाँको राजतन्त्रको विरुद्धमा यहाँको मान्छे उठेर जागेर होइन गरेको भए त्यो बहसको अर्को विषय हुन्थ्यो। तर यो 12 बुँदे गराएर अनि चाहिँ संविधान सभा चुनाव गराएर होइन उनले परिचालन गरेका केही अपराधीहरूलाई आदेश दिएर होइन अनि हुइप जारी गरेर ल्याएको चिज हो, यो कुनै जनताले ल्याएको चिज होइन। त्यस कारणले गर्दाखेरि अब यसले काम त्यसैको निम्ति गर्यो, जसले जारी गरायो त्यसैको निम्ति गर्यो, देश त त्यहाँ मऱ्यो, यो हाम्रो निम्ति होइन, हामीले ल्याएको होइन भन्ने कुरा जब हामी पीडित भयौँ नि त्यसपछि सबै नेपालीले बुझ्यौँ। त्यस कारणले अहिलेको परिस्थितिमा देशको यो तरलता, यो दुरावस्थालाई कम्तीमा रोक्नुको निम्ति पनि ल देश बनाउनु त अरू थुप्रै एजेन्डाहरू छन्, त्यसमा पछि जाउँला। र अहिलेको तरलता रोक्नुको निम्ति पनि मलाई लाग्छ यो गणतन्त्र यही ढङ्गले चाहिँ तपाईँको 2 वर्ष गयो भने नि यी न्यायालय देख्नुभयो आज, भोलि सेना देख्नुहुन्छ। यही चिज अरू चाहिँ 1 वर्ष हेर्ने हो भने देश चाहिँ सिद्धिन्छ। र देशलाई बचाउनुको निम्ति पनि देशलाई यसलाई समाप्त पार्नै पर्छ। र अहिले तत्काल यति बेलाको तत्काल हामीसँग ग्राउन्डमा रहेको जो ठोस विकल्प छ नि, शक्तिको रूपमा जो विकल्प छ नि, त्यो विकल्पको रूपमा त्यो राज संस्थाभन्दा अर्को चिज मैले देख्दैन। मैले धेरै पटक भनिसकेको छु। मैले नेपालको भूराजनीतिक परिस्थितिको सिरोफिरो भित्र रहेर कुरा गर्दा होइन, यहाँको अहिलेको भूराजनीतिभित्र रहेर कुरा गर्दा राज संस्थाको विकल्प खोज्ने बेला भइसकेको रहेर छ होइन। हामी गलत बुझाइतिर गयौँ, यिनी गलत बुझाइ त होइन, अब चाहिँ यिनलाई अपराधी पनि चिन्न नसकेर, यिनले राम्रै कुरा गर्छन् भन्ने हिसाबले अपराधीलाई चिन्न नसकेर हामी फसेको हो। अब यस्तो भ्रममा चाहिँ हामी रहन हुन्न। उनीहरू त्यहाँ डराइरहेका छन् होइन। उनी त्यहाँ एउटा हो, एउटा टोटल यिनको सिस्टम जगैदेखि जान थाल्यो, अर्कोतिर यिनको जन्म छैन, ग्राउन्ड यिनको सबै नाङ्गो भयो, केही पनि छैन।
त्यसैको प्रतिक्रिया शेरबहादुरको आयो।
कुनै पनि एउटा चाहिँ झोक्का एउटा पर्यो भने, एउटा धक्का पर्यो भने यिनीहरू सबै गरिलामको रूपमा ढल्ने स्थिति छ। त्यसकारण अब त्यो ढल्यो भने उनका अगाडि जबरजस्त चुनौतीको रूपमा रहेको त त्यही राजा हो, होइन। त्यस कारणले ऊ खोके पनि यिनको सातो जान्छ, होइन, ऊ हाँसे पनि यिनको सातो जान्छ, उसले अलिकति सिधा हेऱ्यो पनि यिनको सातो जान्छ, भएको त्यति मात्रै हो। तर यो प्रक्रियालाई उनले रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। यिनी अपराधीहरूले यो प्रक्रियालाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। मैले भन्छु नि, मैले त यिनीहरू, मैले बारम्बार भनेको छु, यिनीहरू त नेपालका जो राजाहरू थिए यिनको जुत्ताको तुना बनाएर चाहिँ प्रयोग गर्न लायक पनि मान्छे होइनन्, होइन। देश टोक्ने, आफूलाई जन्माएकी आमा टोक्ने भनेपछि कस्तो हुन्छ तपाईँ अनुमान गर्नुहोस् न। त्यसैबाट हामीले तुलना गर्ने हो। मान्छेले राष्ट्रभक्ति देशप्रेम भनी नबुझेर यसलाई अमूर्त बुझ्छ। देश भने आमा, तपाईँले आफूलाई जन्म दिएकी आमालाई जब टोक्न थाल्नुहुन्छ, चिथोर्न थाल्नुहुन्छ, बलात्कार गर्न थाल्नुहुन्छ, तपाईँले कसरी चिन्ने दुनियाँले? मेरो कुरो यति हो। देशद्रोही भनेको त्यही हो, आमा बलात्कार गर्ने, आफू जन्माएकी आमा बलात्कार गर्ने र त्यसलाई टोकेर मार्ने अपराधी, त्यो स्तरको अपराधी हो। त्यो क्रिमिनललाई त्यस्तो दरिद्र, त्यस्तो नीच, होइन, पशु पनि बन्न नसकेको त्यस्तो प्राणीलाई अनि तपाईँको राजासँग तुलना गरेर हुन्छ, लोकतन्त्रको नाममा राजासँग तुलना गरेर हुन्छ। यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ भन्ने मेरो कुरा छ।
अब अर्को एउटा प्रसङ्ग पनि छ, त्योभन्दा अलिकति भिन्न। अहिले जसरी यो दलहरू अहिले भइरहेका दलहरूको जुन किसिमको ध्रुवीकरण भइरहेछ, एकातर्फ गठबन्धन छ एउटा 5 दलीय गठबन्धन, अर्कोतर्फ नेकपा एमाले लगायतका अरू सानातिना दलहरू छँदैछन्। यो जुन किसिमको ध्रुवीकरण आइरहेछ, त्यो ध्रुवीकरणलाई चाहिँ तपाईँले खास कसरी हेर्नुहुन्छ? यो आगामी निर्वाचन निकै रस्साकसीवाला देखिनेवाला छ। तपाईँले यसको यो यसो आकलन गर्दाखेरि तपाईँले आगामी दिनहरू नेपालको राजनीति, नेपालको यो अब चुनाव पनि हुन्न भन्नुभयो, तपाईँले अगाडि भन्नुभयो होइन, यदि भयो अथवा चुनावी परिणाम चाहिँ खासमा कस्तो हुनसक्छ, कसरी अगाडि बढ्ला नेपालको राजनीति? यो एउटा एकातिर गठबन्धन र एकातिर नेकपा एमाले नेतृत्वमा भएको एउटा त्यो एलायन्सलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, जुन घोचपेच आइरहेछ जसरी नेताहरूप्रति एकअर्कामा, त्यसलाई कसरी हेर्नु भएको छ?
जस्तो यो ध्रुवीकरण तपाईँले भने जस्तो अब बाहिर भन्ला नि, यिनलाई लाग्या पनि होला, यिनलाई लाग्ने एउटा कुरा हो। चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन, त्यो बाहिर भन्ने कुरा हो। चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन। मैले योभन्दा अगाडि धेरै पटक एउटा कुरा भनेको छु। मैले के भनेको छु भन्छ भने, जस्तो संविधान जारी भइसकेपछि अब यिनलाई परिचालन गरेको विदेशी शक्तिका अगाडि जुन गत्यावरोध होइन, जुन अगाडि बढ्ने दिशामा जुन समस्या बाधा आयो नि, त्यो बाधा पन्छाउनुको निम्ति यिनले एउटा चाहिँ प्रयोग अगाडि बढाएका छन्। त्यो प्रयोग के हो भन्छ भने, जस्तो दलहरू सबै चाहिँ विभाजित गर्ने, पहिले जुटाए यिनले एकचोटि त्यो हेरे, काम भएन। अब दलहरूभित्रको जो दल छन् नि त्यहाँभित्रको समीकरण, जस्तो प्रचण्डकै वरिपरि तपाईँ के देख्नुहुन्छ भन्छ भने, यो प्रचण्ड वर्षमान जस्ता चाहिँ एमसिसी चाहिँ बोकेर आएका दुष्टहरूदेखि लिएर त्यो पारित भयो भने चाहिँ पार्टी फुट्नेदेखि लिएर सरकार ढल्ने सबै हुन्छ भन्ने सम्मका मान्छेहरू छन् होइन। ध्रुवीकरण अब त्यहाँ हुन्छ, त्यो खेल हो। जस्तो केपी र प्रचण्डलाई जुटाएर चाहिँ काम लागेन, फुटाइदिए। र अब जस्तो अब प्रचण्डभित्र पनि यो चर्किँदै उग्र हुँदै गयो भने त्यहाँभित्र पनि फुट्छ, फेरि फुट्छ होइन।
फेरि फुटाउँछ,
जस्तो अहिले प्रचण्डको टोन कस्तो छ भन्छ भने, एमसिसीको विरुद्धमा बोल्ने पारित गर्नुपर्छ भन्ने, अनि नेपालभित्र चाहिँ तपाईँको के अरे संशोधन गरेर हाम्रो हितअनुसार गर्नुपर्छ भन्ने, अनि शेरबहादुरसँग अमेरिकाले चिठी पठाउँदाखेरि हामीले राष्ट्रिय सहमति गर्न समय देऊ भन्ने। अब राष्ट्रिय सहमति गर्न सहमति मागेका छन्, संशोधन गर्नु त होइन त्यहाँ पत्रमा। भनेपछि यहाँ त संशोधन गर्नुपर्छ भन्ने कुरा त उनको झुक्क्याउने कुरा मात्रै हो। माने अब त्यो ध्रुवीकरण हुन्छ होइन। एमाले फुट्यो तपाईँ देख्नुभयो, अब अलिपछि काङ्ग्रेस फुट्छ, माओवादी पनि फुट्छ होइन, मधेसवादी पनि फुट्छ, एकचोटि त फुटिसक्यो फेरि पनि फुट्छ। यो फुट के को निम्ति भन्छ भने, जस्तो अमेरिकनले, इन्डियनले वा अर्को शक्तिले सबै दलभित्र जो खिचडीपन पैदा भयो नि, यिनी सबैलाई टुक्र्याएर ध्रुवीकृत गरेर आफ्नो अनुकूलका एलिमेन्टहरू छानिरहेका छन् अहिले होइन। जस्तो त्यो एमालेभित्र छान्छन्, को को छन् उनका अपराधी होइन। जस्तो एमाले फुटेपछि एउटा नौटङ्की देख्नुभयो नि केही मान्छेहरू होइन, कहिले माधव नेपालतिर, कहिले ओलीतिर, कहिले छुट्टै पार्टी बनाउने धेरै नाटकहरू भए नि। अब यो भएका चाहिँ तपाईँको ग्याङहरू या त कब्जा गर्ने होइन, अब कब्जा गर्न नसक्नेहरूले ध्रुवीकृत भएर अर्को समूह बनाउने, यो एउटा सिलसिला सुरु भएको छ। यो के को निम्ति भन्छ भने, अमेरिकनलाई चाहिएको कुतत्व सबैतिरबाट फुटाएर उसले एउटा एलायन्स बनाउन खोजिरहेछ। जस्तो काङ्ग्रेसभित्र सिआइएको को हो, माओवादीभित्र को हो, एमालेभित्र को हो, माधव नेपालभित्र, बाबुरामभित्र को हो, होइन। जस्तो इन्डियनले त्यही खोजिरहेछ। जस्तो आरएसएसले अहिले चाहिँ आफ्नो अनुकूलका पार्टी बनाउने भनेर सबै पार्टीभित्र र पार्टीभन्दा बाहिर रहेका जो सडकमा कराउँछ नि, हो, यसमा ठुलो लगानी गरेको छ अहिले आरएसएसले ठुलो लगानी गरेको छ र उसले आफू अनुकूल आफ्नो निम्ति काम गर्ने एउटा छुट्टै राजनीतिक दल बनाउनुको निम्ति उसले करोडौँ पैसा लगानी गरेको छ।
अभियन्ताहरू भनौँ न।
एउटा त दलभित्र लगानी गरिरहेको छ, मान्छे फोड्दैछ, र अर्कोतिर सडकबाट चाहिँ लगानी गरेर चाहिँ एउटा शक्ति उठाउन खोजिरहेछ। यिनी सबै त त्यो जोडिन्छन् भोलि, होइन। आरएसएसबाट चाहिँ पैसा खाने उसले परिचालन गरेर सबै मान्छे जोडिन्छन्। कोही काङ्ग्रेसमा होलान्, धेरै काङ्ग्रेसमा छन् यो दलभित्र, अब बाहिर अब स्वतन्त्र भन्ने मान्छेहरू धेरै छन्, अथवा हामी विकल्प बनाउँदैछौँ भन्ने मान्छेहरू छन्। यो खेल सुरु भएको छ। यो केले ल्यायो भन्छ भने उनका अगाडि जो सङ्कट उत्पन्न भयो नि, माने 12 बुँदेमा जे कल्पना उनले गरेका थिए त्यो चाहिँ तपाईँको उनले अपेक्षा गरेको दिशामा नगएपछि उनले अर्को जो प्रयोग गरेर आफ्नो अनुकूलता बनाउन खोजिरहेछन्, त्यसको नतिजा हो दलहरूभित्रको कलह, होइन। टुक्रा टुक्रा हुन्छ नि, कति टुक्रा छन् भन्नै सकिँदैन। जस्तो काङ्ग्रेस पनि फुट्छ, मैले धेरै पनि भनेको छु। किन भन्छ भने काङ्ग्रेस किन फुट्छ त भन्छ भने उनको इन्ट्रेस्टमा ध्रुवीकरण हुनु पऱ्यो। त्यहाँ त सबै ग्याङ त उनले चलाएको हो, होइन। कोही इन्डियनले चलाएको छ, कोही युरोपियनले चलाएको छ, युरोपियनभित्र कोही जर्मनी छ, कोही चाहिँ तपाईँको ब्रिटिस छ, कोही चाहिँ अमेरिकन छ। अनि त्यो उनको इन्ट्रेस्ट त यहाँ ग्याङभित्र त मिल्दैन, होइन। जसले जसको पैसा खाएको छ त्यसलाई खानेको काम गर्ने हो, त्यसैले खानेको इन्ट्रेस्ट यहाँ मिल्दैन। नमिल्दासम्म यो ध्रुवीकरण हुन्छ। अब यो ध्रुवीकरण कहाँ गएर चाहिँ टुङ्गिन्छ म अहिले ठ्याक्कै अनुमानको भन्न सक्दैन, होइन। तर यही ध्रुवीकरणकै खेल दलहरूको विभाजन हो, ध्रुवीकरणकै नतिजा चाहिँ सर्वोच्च अदालतको वितण्डा हो र यसैकै एउटा चाहिँ प्रयोगको रूपमा चाहिँ सेनाभित्र पनि मलाई लाग्छ केही समयपछि यही परिदृश्य देखिन्छ। उनी हेरिरहेछन्, जाँचिरहेछन्, होइन, जस्तो तौलिरहेछन्। जस्तो अहिले भर्खरै आएको छ देखियो नि यो के अरे अहिले यहाँको सेनापतिलाई इन्डियाले बोलायो, कस्तो बेला के गरेर बोलायो अगाडि भन्छ भने सुस्तामा ड्रोन ल्यायो, होइन, नेपालको सीमानाभित्र ड्रोन ल्यायो, त्यसको जवाबमा जवाब दिन्न, होइन, उसलाई सम्मान गर्ने भनेर दिल्ली बोलाएको छ भने उसले यिनी मेरा कमारा हुन् भन्ने चाहिँ देखाउँदैछ, होइन। जस्तो अब देशको भूगोलभित्र ड्रोन ल्याएर तपाईँको उडाइरहेछ, रेस्पोन्सै गर्दैन, जवाफै दिँदैन सोधे भनिसकेपछि त यिनी मेरा चाहिँ तपाईँको कुत्ता हुन्, होइन, यिनी मेरा चौकीदार हुन्, यिनी मेरा चाहिँ तपाईँको अब के अरे चाहिँ काम गर्ने कामदारहरू हुन् भन्ने कुरो देखाएर अनि त्यो हो भनी पार्नुको निम्ति प्रधान सेनापति बोलाएको छ उसले, होइन। ऊ गएर बक्सिस थाप्छ, देशको यस्तो बेइज्जती गरिरहेको छ, होइन, प्रधान सेनापति गएर उसँग बक्सिस थाप्छ। उनले यसरी पनि एक्सपोज गरिरहेछन्। अब सेनालाई पनि एक्सपोज गर्ने, किन कालापानी लिम्पियाधुरामा गरे है, जस्तो अब चाहिँ तपाईँको सुस्तामा ड्रोनमा गरे, लाजै नमानिकन त्यो बक्सिस खान चाहिँ यिनी चाहिँ कट्टु खोलेर चाहिँ तपाईँको त्यो विदेशीको घरमा गइरहेछन् भने यो सबै एउटा प्रयोग हो, उनीहरूले गर्ने प्रयोग हो। यो सबै प्रयोगबाट अब के चिज निस्कन्छ उनले त्यो हेर्ने हो। एउटा त्यो पाटो, एउटा उनले जे निकाल्छन् यहाँभित्रबाट जे निकाल्छन्, अब त्यो चाहिँ विश्वको समग्र यो ध्रुवीकरणको जो चाहिँ लडाइँ छ नि यसलाई थ्याक्न सक्छ कि सक्दैन, दोस्रो बाटो त्यहाँ जोडिन्छ। अब त्यसलाई पनि थ्याक्न सक्ने भएपछि यिनको मिसन जान्छ, नत्र यिनले चाहिँ आफ्ना आफ्ना चाहिँ प्यादाहरू जमाएर के हुन्छ, होइन, प्यादा मात्रै जमाएर त केही पनि हुन्न, त्यसले त अर्को छुट्टै लडाइँ लड्नुपर्छ, होइन, ग्लोबल लडाइँ लड्नुपर्छ यहाँ त। त्यस कारणले गर्दाखेरि उनीहरूलाई भनेको जस्तो सजिलो छैन र उनीहरू झन् दिन दिनै झन् पछि झन् ठुलो सङ्कटमा फस्दै गएका छन् भन्ने कुरा को एउटा उदाहरण के हो भन्छ भने यिनले 72 सालसम्म एकोहोरो ढङ्गले देशमाथि र नेपालीमाथि सङ्कट लादे, समस्या लादे। अब 72 सालपछि त्यो सङ्कट अब यिनीहरूतिर फर्किएको छ। त्यो सङ्कटमा यिनीहरू फस्दै गएका छन्, फस्दै जान्छन् र त्यसैले यिनको चाहिँ तपाईँको अन्त्य गर्छ।
हस्, धेरै धन्यवाद यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।